ओहो नमस्कार दाजु, नमस्कार। आरामै हुनुहुन्छ?
हजुर, मग्ना सबै राम्रै छ, आशीर्वाद छ, जय जय होस्, तपाईँको फल्दो फाल्दो होस्, भाइरी राष्ट्रका दिनहरू शुभ भएर जाउन्, अति राम्रो होस्।
है
बर राम्रा मान्छे भेट भयो, के गर्नु आउँछ अरू?
के गर्दा र दाजु, विदेश ठाउँमा काम गर्दै, कहिले रेस्ट गर्दै बस्दै अर्का ठाउँमा, अनि को दुनियाँमा आयो कहाँ आयो म त अलपत्रै लाग्छ भन्नुहुन्छ दाजु। कहिले त न्यासो पनि लाग्छ भन्नुहुन्छ। अनि के गर्ने र दैवादिन अर्का ठाउँमा नगरी नहुने, हात नउठाउनु चाहिँ मुखमा छिर्न रहन्छ भन्नुहुन्छ। अनि काम गर्दै टिकटक बनाउँदै मुलुकको दुनियाँ आठ राज्य मन्टा हँसाउँदै आफू रमाउँदै गर्न चाहिँ नि आफ्नो पिर मर्का चाहिँ नि फाल्याउँछु, बिर्साएको छु भन्नुहुन्छ। हेर्नु
त्यो टाउका नमुनि के हेलमेट जस्तो लाई सक्लै मानव बल्लै बल्लै के लगाउन भ्याउँछ। अनि ऊ दारी पनि कस्ता राम्रा झुसुल्ले दारी कस्ता राम्रो पाल्नु भ्याउँछ, लाई खाप्छ भने भन्याउला जस्तो भइएछ।
है दाजै,
मोटी किन लाई के खानुहुन्छ, सित्ती राम्रो जिउडाल गराउनु भ्याउँछ छैन। म त ररले मर्ने तपाईँको जिउडाल देख्दाखेरि त।
कठै दैन दाजै, कठै। यो टाउ बनाउँदा नलगाएपछि त यहाँका यो पुलिस भन्नावालाले त्यो हान्नेल्छ तपाईँको नेपालको 1800 एकैचोटि हानिदिन्छ। अनि यो कमाउन आएको मान्छे काहीँ जोइ छोराछोरीलाई चाहिँ नि टालो टुल्ले हालौला भन्ने आएको मान्छे यो हेलमेट नलगाइन पैसा तिरातिरै गरे त यहीँ सघा भइन्छ भन्नुहुन्छ दाजै। गाह्रो छ परदेश ठाउँमा, गाह्रो छ भन्नुहुन्छ।
हो, नीति नियम र कानुन त मान्नु त पऱ्यो र मान्छे अनुशासनमा बसेन भने गति छारा हुन्छ भन्ने हाम्रा ठुलाबाले उहिले फोरो आन हालिदिया, त्यस्तै हो। परदेशमा आउनु पनि कहाँ हुनु र यी त गतिलो छैन।
हो। अनि कतै हुनुहुन्छ दाजु? आफ्नै कर्मथलो काठमाडौँलाई हुनुहुन्छ ऐजल मासा?
हजुर, यी काठमाडौँ बाहेक छु ऐचल त। अनि यतै अब तिउन ताउनहरू बन्दाकोपी फुलकोपीहरू रोप्ने, काँक्रा रोप्ने, गद्दु रोप्ने, गद्दुका मुन्टा बेच्ने, यस्तै पल्ला भालेहरू पाल्ने, यस्तै खेतीपातीमा लागेको छु। जोइ छोरा छोरी लखा लखीलाई पाल्न अब त दुःख गरेको छु।
त द्वार दसैँमा उता भए जानु भएन? सिँगार सिँगार नाच्न कहीँ भैली सैली खेल्न जानु भयो नि त्यो?
गया हुँ, तातीपुरा गया हुँ, गइकन चाहिँ लाई त्यसै गरी नाच्ने पल्टिएर अब उमेर पनि ढल्किँदै जाँदा पहिला जस्तो जोस हुने रहन्छ। भुरो दुखिकन मर्ने मस्तै गरी भुरो दुख्यो 2-3 दिनसम्म काटिकिया म तातो पानीमा हालिकन बिहान बिहान सुरु पारेर अब चाहिँ बल्ल सन्चो भयो, निको भयो मग्ना, नत्र मस्त कष्ट भइआएको थिएँ हुने।
है हाय हाय है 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 ऐजाल राम्रै हुनुहुन्छ, ऐजाल संसारमा हुनुहुन्छ ऐजाल।
हजुर, हामी सबै जौजनै सबै राम्रै छौँ। त्यहाँ टोहरो भन्ने सिरियल आउँछ, अनि हाम्रा जता पाएका मान्छेले हेर्ने त्यहाँ लेक दर्शन टिभी भन्ने,
टोहरो भन्ने सिरियल, टोहरो भन्ने होइन,
टोहरो लेक दर्शन टिभी भन्ने हेर्नु होला त्यहाँ युट्युबमा।
टोहरो लेक दर्शन टिभी भन्ने सबैले हेरिदिनु होला। हाम्रा दाजुहरूको सिरियल आउन लागेको छ भर्खरै, सबैले त्यो टोहरो लेक बेसी सिरियलमा गएर चाहिँ नि सर्च गरेर तपाईँहरू सबैले हेर्न सक्नुहुन्छ। आज प्रत्यक्ष दाईसँग मैले कुरा गरिन चाहिँ नि अब यो भिडियो गच्काएको छु। मुलुकको दुनियाँ आठ राजा मन्ट सबैले हेरिदिनु होला भन्नुहुन्छ। मरिजाने चोलामा सबै सिरानी हालीमा केही लिनेवाला छैन, होइन हो कि होइन दाजु?
हो, सबभन्दा तपाईँले त्यहाँ आफ्नो ज्यानको राम्रोसँग सामना गर्नुहोला, कहीँ समुद्रमा डुब्नुहोला। लाई विधि परदेशहरूका कथा यस्ता हुन्छन्, सबै देखाउनु भ्याएको छ। यहाँबाट मैले आँखा चोइटे चोइटे हेरिराखेको छु, तपाईँलाई सिद्धि राम्रो मानेको छैन।
हजुर हजुर,
हालेको हाले हालेको हाले गरिराख्नु होला, अनि फेसबुकमा नछोड्नु होला, आफ्नो धर्म काम पनि नछोड्नु, हाल्न पनि नछोड्नु, अनि हालिराख्नु।
हुन्छ हुन्छ, हालिराख्छु दाजु, हाल्ने त मेरो कामै हो भन्नुहुन्छ, हालिराख्छु। अनि हेर्ने मुलुकको दुनियाँ आठ राज्य मन्ट छँदैछन्, हालिराख्छु मैले त।
मुल्कले चिज गरिया छन्, राम्रो गरिया छन्, मुल्क दुनियाँलाई बिर्सिन हुँदैन। अझ राम्रा राम्रा भिडियोहरू, सन्देशमूलक, चेतनामूलक, केही सन्देश दिने खालका त्यस्ता खालका हाल्नुभयो भने मुल्कले सिद्धि राम्रो मानेका छैनन्।
हजुर
पर राम्रा मान्छे हुनुहुन्छ तपाईँ त, सिद्धि राम्रो मानेको छैन। मैले पनि परदेश ठाउँ भए पनि घर पाएको झझलको एकदम मेटाइराख्नु भएको छ। घर तपाईँका माबाले पनि हेरिराखेका होलान्, दाइ भाइ इष्टमित्र छोरी छोरी सबैले हेरिया हुनन्।
हजुर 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 हजुर।
पर राम्रो गरिराख्नु होला।
है।